नमस्कार। महिना छकः कार्यक्रम याना वइच्वंगु। भने दुईटा कार्यक्रम गरेर आइरहेका छौँ हामीले। एउटा चाहिँ नेपाल भाषासँग सम्बन्धित भएर महिनाको एकचोटि र त्यसपछि अल्टरनेट गरेर यो चाहिँ बोधिवृक्ष सिमाक्वय् भनेर, सीमा नेपालीहरूमा त्यति यो चाहिँ शब्द सुनिँदैन है। बुद्धको बारेमा पनि धेरै अन्योलता छ। बुद्ध को हुन् भनेर चिन्नु पर्यो भने पढ्नेहरूलाई मात्रै थाहा छ, साधारण मान्छेलाई थाहा छैन। त्यसैले बुद्ध को हुन् भन्दाखेरि शाक्यमुनि बुद्ध मात्रै होइन, धेरै बुद्धहरू रहेछन् भनेर थाहा पाउनुपर्छ। र त्रिपिटकमा उल्लेख भएका 28 जना बुद्धहरू र भविष्यमा आउने बुद्ध भनेर चिनिएका मैत्रेय बुद्ध समेत गरेर 29 जना बुद्धहरूको चर्चा हुन्छ। र यिनीहरूको स्रोत छन्, यिनीहरूको जीवनी कस्तो हुन्छ भनेर जीवनी पनि छन्। र हाम्रो यो गौतम बुद्धको जीवनी ललित विस्तर जस्तै अरू ग्रन्थहरूमा पनि पाइन्छ भने अरू 28 जना बुद्धहरूको पनि जीवनी पाइन्छ। त्यो जीवनी केमा छ भन्दाखेरि बुद्ध वंश भन्ने छ। त्रिपिटकको खुद्दक निकायभित्र छ बुद्ध वंश भनेर 28 जना बुद्धहरूको, ती बुद्धहरूको आमा बुवा को थिए, कसरी बुद्धत्व प्राप्त गरे।
को महत्त्व बुझ्नको निमित्त प्रत्येक जुन चाहिँ नि 29वटा बुद्धले चाहिँ नि ग्रहण गरेका अथवा चाहिँ नि बसेको बोधि वृक्षहरूको त्यसको साइन्टिफिक युज के हो, साइन्टिफिक भ्यालु के हो र त्यसले चाहिँ नि बुद्धत्व प्राप्त गर्नको निमित्त मद्दत वास्तवमै गरेको हो कि होइन र त्यो अनि बोधि वृक्ष चाहिँ नि अघि चाहिँ नि यहाँ कुरा पनि उठेको थियो, मायादेवीको मन्दिरमा पनि बोधि वृक्ष छ, यता पोखरीमा पनि छ, दुवैलाई भन्दाखेरि होइन भन्ने पनि भन्यो, हो भन्ने पनि चाहिँ आयो। अब त्यसमा फरक के छ? त्यस कारणले प्रत्येक बोधि वृक्षको सन्दर्भमा यो प्रतिभा समाजले यदि त्यसलाई चाहिँ नि यो चाहिँ नि प्रस्तुत गराउन सकेको खण्डमा वास्तवमै बोधि वृक्षको चाहिँ नि महत्त्व र युजले चाहिँ नि बुद्धत्व प्राप्त गर्न अबको हाम्रो जेनेरेसनमा पनि सकिन्छ कि सकिँदैन भन्ने कुरा बोध हुन्छ। धन्यवाद।
उहाँले दिनुभएको प्रश्नको जवाफ म ढाडे भाँचिला गर्नुभयो उहाँको।